पत्लैयाभन्दा उता निजगढ भन्ने ठाउँमा यस्तो किसिमको महिलाले गाडी रोकिन्। अर्को एउटा शेर्पा भन्ने ड्राइभरले भन्यो कि त्यो त किचकिने हो, त्यहाँ त रोक्नुहुन्न।
अँ
त्यो काने पोखरी भनेको एकदम सुनसान जङ्गल मात्रै ठाउँमा। बिचरा यो गाई भनेर मैले हर्न बजाइदिएँ क्या, त्यो बाटो छोड्ला भनेर। हर्न बजाएको त गाई नै छैन यहाँनिर। औँगा खोलाभन्दा उता ऊ आर्यभन्ज्याङभन्दा यतापट्टि भालु खोलाभन्दा अलिक तल त्यो धैरानीनिर, त्यहाँ त तपाईँको यसो सोलो गर्दा त म त डरै लाग्यो, एकदम ज्यानै फुलो।
धैर्य नि। हजुर।
पछि गएर लाइट बालेँ, पछाडिको लाइट बालेर हेर्दा त खुट्टा त यता फर्केको एकदम त्यो टुरिस्टहरूले लाउँछन् नि जुत्ता, त्यो माथि फर्केका हो त्यस्ता पो देखेँ।
अँ अँ अँ
त्यो औँगा खोलाभन्दा मुनतिर पिपल डाँडाभन्दा अलिकति माथि चौतारी, एउटा चौतारी बरपिपल छ तलतिर, त्यहाँ अप्ठ्यारो बाटो थियो नि यसो हो त्यहाँ।
बाटो छ, बरपेल छ छेउमा हो।
त्यहाँ आउँदा त बुढी बुढी खाले बुढी माउले रोकिन्, हात त यति लामो भयो त अरे, नगरै नगर भयो।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाको नियमित हरर एपिसोड रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर यहाँहरूसामु आज उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ अतिथिका रूपमा, जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दा, रहस्यमय र अनौठा खालका घटनाको सामना गर्नुभएको छ। उहाँ यातायात व्यवसायी हुनुहुन्थ्यो पहिले, यातायातको क्षेत्रमा, ड्राइभिङको क्षेत्रमा हुनुहुन्थ्यो उहाँ, र उहाँले आफ्नो जीवनमा भोग्नुभएका ती कथाहरू, ती घटनाहरू, सत्य घटनाहरू आज हामी सबैका सामु सेयर गर्दै हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँको छोटो परिचयबाट कार्यक्रम सुरु गरौँ।
ल भन्नुहोस्।
तपाईँको शुभ नाम?
मेरो द्रोण मरासिनी।
द्रोण मरासिनी।
हजुर।
अनि तपाईँको कहाँ बस्नुहुन्छ, ठेगाना अनि के गर्नुहुन्छ त्यो सबै खुलाइदिनु होला।
मेरो दुर्गानगर, पुतली बजार नगरपालिका 1 दुर्गानगर म बस्छु।
बस्नुहुन्छ?
म पहिला अब 2035 सालदेखि गाडी लैना हिँडेँ। म जतिको पुरानो ड्राइभर त अहिले यो हाम्रो स्याङ्जा जिल्लामा गाडी चलाउँदै घर बुढाबुढी त होलान्, तर गाडी चलाउँदैमा भएकोमा म जति पुरानो कोही पनि छैन।
हजुर, अरू कोही पनि हुनुहुन्न होइन?
हजुर।
अनि हजुर अहिले कति वर्षको पुग्नुभयो?
अहिले म 68 वर्ष भएँ, 69 पनि अब लाउने बेला भयो,
68 वर्ष भइसक्नुभयो। ए, यति बेलासम्म हजुर अझै पनि गाडी चलाउँदै हुनुहुन्छ।
गाडी चलाउँदैछु।
अहिले कुन गाडी चलाउनुहुन्छ हजुरले?
म ज्योति स्कुल बोर्डिङको गाडी चलाउँछु।
ए, स्कुल बस चलाउनुहुन्छ होइन?
हजुर।
अनि हजुरले लगभग कति वर्ष त्यो यातायात व्यवसायमा लाग्नुभयो, गाडी चलाउनु भयो कति वर्ष?
मैले अब 2035 सालदेखि गाडी लैना हिँडियो।
हजुर
मैले खलासी भन्ने कुरा गरिनँ, कन्डक्टर मात्रै गरेँ बरु।
हजुर
त्यहाँ ड्राइभर भइयो। ड्राइभर भएर पनि अहिले 50-51 वर्ष गाडी चलाइयो।
हजुर
अब विदेशमा गएर पनि 8 वर्ष गाडी चलाएँ।
हजुर।
यहाँ घर यो हाम्रो नेपालमा अब अहिलेसम्म गाडी चलाइएकै छ। अब कसैले पनि किनभनेदेखि राम्रो गाडी चलाउँछ यसले भनेर त्रिपाठी सरले पनि मलाई हजुरले चलाइदिनै पर्छ भनेर भनेको हुनाले अहिलेसम्म चलाइराखेकै छु।
ए हजुर, त्यो समयदेखि चालक पेसामा आबद्ध हुनुहुन्छ, जति बेला चाहिँ अब गाडी भनेकै दुर्लभ थियो होइन?
हो। हजुर।
त्यति बेला हजुर कसरी चालक बन्नुभयो?
म अचानक भर्ती हुन गएको थिएँ।
हजुर
भर्ती हुन पनि भइन्थ्यो। त्यो बेलामा हामीलाई खोजेरै लगेर भर्ती हुन्थ्यो।
हजुर
त्यहाँ मलाई एउटा चाहना थियो कि ड्राइभर बन्नु पऱ्यो भन्ने विचार भएर म ड्राइभर बनेँ।
हजुर।
ड्राइभर बनेपछि फेरि पछि भर्ती हुन पनि गएँ।
ए, भारतमा सिक्नुभयो कि नेपालमा सिक्नुभयो ड्राइभिङ?
होइन, म नेपालमै हो।
ए
त्यहाँबाट गएको। त्यो नेपाल इन्डियामा 2000 भनौँ 1977 सालमा जाँदा जम्मा 179 रुपियाँ तलब महिनाभरि।
हजुर। ए, ड्राइभिङमा
म त ड्राइभर लाउरे भएर त्यहाँ 179मा त म के अनि म त ड्राइभर मान्छे उतिखेर त नेपालमा त मालामाल थियो।
लाउरे भएर?
म यहीँ ड्राइभर भइसकेँ, अब गाडी चलाउनु पनि पाइने भयो भन्ने कुरा भयो। त्यहाँबाट मलाई मेरा गुरुबा खेमनारायण बाले मलाई, मेरो दाजी गुरु पनि हुनुहुन्छ, उहाँले लैजा ल तँ गाडी आइन् भन्ने। त्यहाँबाट अरू अरू पार्टनरले हुन्न भन्ने, बिचरा उहाँले त मेरो मान्छेलाई राख्नै पर्छ भन्ने पनि भयो।
हजुर।
त्यहाँबाट मलाई राखेर उहाँकै ऊबाट मैले पुरा काम सिकेर म ड्राइभर काम गरेँ।
हजुर। हजुर।
मैले राम्रो व्यवसाय पनि गरेँ, अब कमाउनु पनि कमाएकै हो। नेपाल अधिराज्यभरिमा मैले महेन्द्रनगर, काँकरभिट्टा, इलाम, पशुपति नगर मैले जहाँ पनि गाडी यो कच्ची रोडतिर गइनँ म, नत्र नेपाल अधिराज्यभरिका रोड जति जम्मै चलाएँ।
हजुर। ए, हाइवे जति सबै चलाएर सक्नुभयो।
हाइवे जति मैले पूर्व मेची पश्चिम महाकाली मैले गाडी चलाएँ।
ए, त्यही त, त्यही क्रममा तपाईँले नाइट पनि चलाउनु भयो, नाइटमा नि गाडी चलाउनु भयो।
त्यहाँबाट हजुर नाइटै चलाइयो।
ए
20 वर्ष त 25 वर्ष त मैले काँकरभिट्टा नाइट चलाएँ।
हजुर। यही क्रममा तपाईँले जति देख्नु भेट्नुभएको जुन अनौठो घटनाहरू छ तपाईँसँग घटेको, त्यो सुनौ।
अनौठा घटनाहरू त्यो नाइटको बेलाभन्दा नाइटको बेलामा पूर्वमा जाँदाखेरि त्यो पतलैयाभन्दा उता निजगढ भन्ने ठाउँमा,
हजुर, यो कति सालको कुरा?
यो कति सालको कुरा हो भन्नुहुन्छ भने करिब होला 45 सालतिर।
45 सालतिरको कुरा।
हजुर।
हजुर। त्यति बेला के भएको थियो, कताबाट आउँदै हुनुहुन्थ्यो, सबै सुरुबाटै सुनौ होइन?
त्यहाँ जाँदाखेरि अब यहाँ हामीले नारायणघाटमा भात खाने चल्ती थियो, नारायणघाटमा भात खाइयो।
हजुर।
अब पेसेन्जर जति जम्मै सुतेका छन्, चलाउनु त ड्राइभरले मात्रै हो, एउटा खलासी बस्छ त्यो ढोकामा, त्यो पनि सुतेकै हुन्छ।
हजुर। हजुर।
गइयो। यस्तो किसिमको महिलाले गाडी रोकिन् निजगढको त्यो प्रतीक्षालयको अगाडि
कहाँ यो? ए, निजगढको प्रतीक्षालयको अगाडि।
अगाडि जङ्गल त त्यो एरिया त जङ्गलै हो, त्यहाँ जङ्गलै जङ्गल छ, त्यो यस्तो प्रतीक्षा हजुर घरै थिएनन् त्यहाँ, नभएको जग्गा।
घरहरू एकदम पातलो थियो त्यति बेला होइन? घरहरू एकदम पातलो थियो होला कि त्यति बेला? घरै थिएनन्। ए हजुर।
त्यहाँबाट त्यो मैले एक त फेरि कुनै समस्या परेको हो कि भने सोलो त गरेँ। अब उहाँ त पूर्वतिर त हेर्नु कति गाडी हिँडेका हुन्छन्, जसले अघि पुऱ्याउनु पर्छ उहाँ काँकरभिट्टा, त्यसै गाडीमा भोलिपल्ट टिकट काट्ने, त्यहाँ दबाइयो।
हजुर। ए
मैले यसो विचार गरेँ, त्यहाँ धरमदिनजी होला, म त डर लाग्यो अब जानु पऱ्यो भने गएँ क्या, मेरो मनले मात्रै गएँ। त्यहाँ रोकिनँ।
रोक्नु भएन?
त्यो हेर्दाखेरि त अचम्मै मान्छे राम्रो, खुट्टातिर यति झलक्क हेर्न पनि पाइनँ, यत्रो स्पिड हुन्छ, अब लगभग 90को स्पिड हुन्छ त्यो बाटोमा, त्यहाँ रोकेर हेर्ने कुरा पनि भएन।
महिला। हजुर। हजुर। हजुर।
गइयो, रोकेको उसले रोकेकै हो।
गाडी रोकेको थियो।
त्यहाँबाट मैले पछि त्यहाँ उहाँ काँकरभिट्टा गएर हामीले एकदम राम्री केटीले रोकिदियो, त्यो मैले रोकेन, त्यो निजगढमा भन्दा त हामी भन्दा त थिएन भने, किनभने काँकरभिट्टा ड्राइभरहरू जम्मै भेट भएर सँगै बसेर खाने ठाउँमा होइन, तिमीले त भेटेनौ त्यहाँ, एकदम राम्री केटीले रोकेकी थिए गाडी मलाई भने, त्यो कहाँ हुने हामी त देखेनौँ भने।
पछि गाडीहरूले। हजुर। हजुर।
त्यहाँ अर्को एउटा शेर्पा भन्ने ड्राइभरले भन्यो कि त्यो त किचकिने हो, त्यहाँ त रोक्नुहुन्न, त्यहाँ त कति गाडी एक्सिडेन्ट भएका हुन्, त्यहाँ त रोक्नुहुन्न है गुरु कहिल्यै पनि, रातिको बेला यत्रो अब 11 बजिसकेको थियो होला, त्यहाँ रोक्नुहुन्न है भनेको अरे।
ए।
त्यहाँ मैले रोकिनँ। त्यहाँ गइयो, गएर उहाँ काने पोखरी भन्ने ठाउँमा गइयो। त्यहाँ जाँदाखेरि एउटा गाई भेटियो, पक्कै गाई होला भने क्या मैले।
त्यो सुनसान ठाउँमै, सुनसान ठाउँमै।
हजुर सुन ठाउँ एकदम त्यो काने पोखरी भनेको एकदम सुनसान जङ्गल मात्रै ठाउँमा,
ए, काने पोखरीमा। हजुर।
गाई होला बिचरा यो गाई भने मैले हर्न बजाइदिएँ क्या, त्यो बाटो छोड्ला भनेर। हर्न बजाएको त गाई नै छैन यहाँनिर। आफ्नो यसो हेर्दाखेरि त त्यो ऊ जस्तो छाया जस्तो त्यो गाई नै गायब भयो। त्यहाँबाट मैले भनिनँ कसैलाई पनि, किन भन्नु पऱ्यो भनेर भनिनँ। त्यहाँबाट पछि अब गाडीसाडी अब चलाउन छोडेँ, उता नाइट चलाउनु छोडियो। अब त्यहाँबाट म विदेश गएँ, विदेश गएर आएपछि फेरि ट्रक चलाउन लागेँ।
यो ट्रक कहाँदेखि कहाँ चल्थ्यो?
म यो भैरवाबाट यहीँ सतीदेवीको ट्रक पनि चलाएँ, त्यहाँबाट सतीदेवीकै ट्रकमा त्यो कुरा भएको।
कति सालको कुरा?
यो करिब यही 65-66 सालको कुरा होला।
65-66 सालको कुरा। हजुर
त्यहाँबाट म भैरवाबाट आएको, म एक्लै थिएँ।
हजुर।
त्यो दिन खलासी थियो, खलासी पनि गएन। त्यहाँबाट म एक्लै थिएँ, एक्लै गएँ। गएर केराबारीमा खाना खाइयो। त्यहाँ ढोका लाउने पनि छैन। राति बेला त जान्नुभयो, म त सबै आए, अरू पनि थिए गाडी त, तिनवटा गाडी बसेर खाना खाएको, सबै आए। म त एक्लै छु, म त यहीँ सुत्छु बाबु भनेर त्यो जोरधारा भन्ने ठाउँ आएर सुतेँ। ट्रकमा सुतेर आउँदा त जोरधाराबाट उठेँ म 2 बजे, करिब 1:45 बजे उठेँ। सबै गए, अब तिनीहरू पनि गएर एउटा ठाउँ सुत्छन्, म तिनीहरूलाई ओभरटेक गर्छु भनेर आएँ। आएको त तपाईँको यो औँगा खोलाभन्दा उता ऊ आर्यभन्ज्याङभन्दा यतापट्टि भालु खोलाभन्दा अलिक तल त्यो धैरानीनिर, त्यहाँ त तपाईँको त्यहाँ त गाडी पनि धेरै हाम्रो यो गुन्जबहादुरले पनि पल्टाएको ठाउँ हो त्यो।
धैरेनी। हजुर है।
हजुर, पल्टाएर उहाँ तल खेतामा पुगेको गाडी हो।
ए धैरेनीमा उहाँले किन पल्टाउनु भएको रहेछ? के त्यस्तै दुईवटा बाटोदेखि त्यस्तै केही भएको रहेछ?
होइन, त्यही के कारणले हो त मलाई भन्नु भएन। अब भर्खर ड्राइभर हुनुभएको थियो, त्यहाँ पल्टाएर उहाँ खेतामा पुगेर गाडी खेता आफू बिचमा झरेर अब फ्र्याक्चर भएर अलिअलि ऊ भएर बस्नुभयो, तर पनि गाडी त चलाउनु भयो।
हजुर।
त्यहाँबाट त्यहाँभन्दा यतापट्टि त्यो कुनो एउटा कुनेटो छ, त्यहाँ त हेर्नु यस्तो किसिमले अरे रोके मलाई त्यो डर लाग्यो, म त एक्लै छु, म त रोकिनँ।
हजुर। कसले रोक्यो तपाईँलाई?
त्यहाँ त्यो एउटा आइमाईले रोके, यति राम्री केटी भर्खर होइन, त्यो आधा वैँसी जस्तो थियो होला, 40 वर्ष जतिको हुनु हो।
कस्तो चिज? आइमै भन्नाले भर्खरको केटी कि बुढी? ए ए है।
त्यहाँ रोके, ए रोके, राम्रै एकदम मोटी घाँटी टक्क, लुगा त त्यही कुन साडी लगाएको, माथि चोलो लगाएको त्यस्तो थियो।
राम्री चाहिँ राम्री, फेरि राम्री। लुगा कस्तो लगाएको?
त्यहाँदेखि मैले के गरेँ भने ओहो यो मोड छ यस्तो, त्यहाँ घर छ छैनन्, यस्तो ठाउँमा त म त एक्लै छु, म त डर लाग्यो।
हजुर।
यसो सोलो पनि गरेँ
त्यही पनि मान्छे हो कि भनेर।
हो कि भनेर, यसो सोलो गर्दा त म त डरै लाग्यो, एकदम ज्यानै फुलो।
किन के थियो त्यस्तो?
अब त्यस्तो मान्छे देख्दा त कुना अन्तर अब न त मलाई शङ्कै लाग्यो।
त्यो उसको अनुहार कस्तो थियो?
अनुहार त एकदम हाम्रै एकदम राम्रो, त खुट्टातिर हेर्न पाइनँ। यसो हेर्दा पछि गएर लाइट बालेँ, पछाडिको लाइट बालेर हेर्दा त खुट्टा त यता फर्केको एकदम त्यो टुरिस्टहरूले लाउँछन् नि जुत्ता, त्यो माथि फर्केका हो, त्यस्ता पो देखेँ,
ए दुइटै पर यसरी बाउडेर फर्केको।
यस्तै फर्केका, हजुर यता फर्केको देखेँ।
ओहो।
त्यहाँबाट म त ज्यान हेरियत्रो फुलेर, ए बाबा ठुलो कालले बाँचिएछ क्या, आज खलासी पनि नपठाएको, म एक्लै आएँ भने फेरि आएर रामदी आएर बसेँ।
कति बजेको टाइमतिर देख्नु पऱ्यो त्यो चिज?
त्यो 3:30 बजेको टाइम थियो होला। त्यहाँबाट आएँ, रामदी आएँ, त्यहाँ कुनै होटल पनि नखोलेका। म त पराया मोडतिर पनि डराउन दिन्छु क्या त, रामदीको यतापट्टिको मोडमा, त्यहाँ पनि त्यो बन्दना बस खसेको 36 सालमा, त्यहाँ मान्छे ल 50 जना जति मरेका हुन्।
हो हो। है।
त्यहाँ मलाई डर लाग्दो, त्यहाँ पनि एक्लै छु, अलि उज्यालो भयो, कोही एउटा ट्रक आएर ट्रकको पछि पछि जाउँला कि भने जस्तो लाग्यो नि के। त्यहाँबाट मैले त्यहाँ आएर यसो बसेँ, कोही पनि आएन। त्यहाँ आएँ, त्यहाँ यहाँ आएर पनि भनेँ मैले साहुलाई पनि भनेँ यस्तो यस्तो देखिएको थियो, डर लाग्दो कुराहरू भने। तपाईँ डराएर होला सपना त के अरे त्यो छाया देखे पनि डराइन्छ कि एक्लै भएको बेला त जुनको छाया होला कहाँ नि मलाई रोकेकै हो, पछि त त्यो हरा भने।
हजुर।
त्यहाँबाट भयो त्यो दिनको कुरा। अर्को दिन फेरि त्यस्तै देखिन्छ कि भनेरै म डरले एक्लै नहिँड्ने। त्यहाँ खलासी त थियो, ए रामु खलासी थियो,
ए
रामु खलासी थियो,
जुन अहिले ट्याक्सी चलाउने रामु। ए
त्यही थियो। त्यहाँबाट आइयो आइयो बा जाम भनेर उठाएर चाँडै नै आइयो। त्यो अँगाखोलाभन्दा मुनतिर पिपल डाँडाभन्दा अलिकति माथि
त्यो जुन सुनसान बाटो छ,
चौतारी, एउटा चौतारी बरपिपल छ तलतिर, त्यहाँ अप्ठ्यारो बाटो थिएन, यसो हो त्यहाँ।
बरपेल छ छेउमा हो।
त्यहाँ आउँदा त बुढी बुढी खाले बुढी माउले रोकिन्,
ए
रोकेर हेरेँ पनि कोही आपत परेको छ यस बेला हिँड्ने होला नि भन्नु पनि पऱ्यो होइन।
अँ
त्यहाँ रोकेँ, रोकेको त बुढी नै छैन त्यहाँ त, बेरे खाने त छैन त्यहाँ त। यसो हेरेँ, ए कहाँ गएछ त, यहाँ त छैन त भने। मेरो मनले त्यो रामु ढोकातिर त्यो सेल्फिङमा सुतेको थियो, डराउनु दियो थाहा छ त मलाई भने भने ए यस्ता त बाटा कति हुन्छन् कति भनेको अरे।
ए
हुन पनि हो, त्यस्तो डराएको डरै अनि अन्त मुटु पनि अब सानो हुन्छ होइन।
र एउटा जानकारीको लागि, तपाईँको लागि पनि जानकारी र हाम्रा सम्पूर्ण दर्शकहरूको जानकारीको लागि, त्यो दुईटा चौतारीमा जुन बुढी आमा भेट्नुभयो नि, त्यहीँको कथा हाम्रो केही अगाडिको एपिसोडमा हामीले देखाइसकेको छौँ। डिस्क्रिप्सन चेक गर्नु होला, त्यहाँ चाहिँ त्यसको लिङ्क राखिदिएको छ हामीले डिस्क्रिप्सनमा। त्यहाँ चाहिँ एकजना त्यो बुढी आमाले ठिक त्यही चौतारीमा एकजना दीपक नाम गरेका व्यक्तिलाई उहाँ ट्याक्सी लिएर आउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
ट्याक्सी बिग्रिएर त्यहाँ बन्द भयो, रोकियो।
ए हजुर ए अँ
रोकिँदा त्यही बुढी आमाले चौतारीबाट बाबु मलाई चुरोट खान मन लाग्यो, चुरोट दिनु न। उसले मैले चुरोट खान आमा भन्दाखेरि होइन किन ढाँटेको चुरोट खानुहुन्छ दिनु भन्दा छैन मैले खाँदै खाँदिनँ आमा, कसमै खान्छु मैले खाँदिनँ भन्दा तपाईँको पछाडिको सिटमा 4 खिली चुरोट छ भनेर मागेको र उसले पछाडि त 4 खिली चुरोट देखेको र त्यो चुरोट दिँदा चुरोट चाहिँ हावामा उडिराखेको त्यस्तो देखेको उसले त्यो अनुभवहरू सुनाउनु भएको छ उहाँले, दीपक सरले।
हजुर हो
त्यो पनि यहाँहरूले हेरिदिनु होला। अनि त्यसपछि त्यो बुढी आमा हरायो त्यहाँ होइन, देख्नु भएन?
त्यहाँ हजुर। अब मोड पनि यता पनि आयो, मोड पनि आयो, अब ब्रेक हानेर त उता पनि हाने आएँ।
हजुर हजुर अँ
हामी चिउरीतिर आएर पिसाब सिसाब फेर्न रोकियो। हो त्यहाँ आएर मैले रामलाई भने यहाँ यस्तो डराउनु दिने ठाउँ देख्यौ होइन, अन्त बुवा राति हिँडेपछि के के देखिन्छ भने ओ दम्सी स्याल भन्ने त हाम्रो त ती त केही पनि होइन, त्यो त बाटा अहिले पनि भेटिन्छन् होइन, अब बाघ भेटिन्छन्, त्यसमा डराउँदिनँ मैले।
सधैँ देखिन्छ।
त्यो किचकिनीहरू त्यस्ता डराउन दिने चिजहरूसित म धेरै अलि सतर्क हुनु पऱ्यो, आफू पनि बिरामी भइन्छ कि भन्ने पनि भन्नु पऱ्यो होइन त।
हजुर
त्यो साथी मऱ्यो बिचरा, यो सर्केटारीको, उहाँ सर्केटारीको केटा हो, भर्खरकै केटा हो।
ए अँ अँ
त्यो पोखराबाट 11 बजे हिँडेको रहेछ,
यो कति सालतिरको कुरा?
यो 42 सालको।
42 सालको।
हजुर ल त्यहाँ सोध्न सकिन्छ त्यो हाम्रा।
ए उहाँको नाम के थियो?
अब सर्केटारीको मान्छे हो, त्यसको नाम त मैले यदि नाम याद भएन, बिर्सियो।
बिर्सिएँ। हजुर
त्यो राम्रै मान्छे हो क्या, सर्केटारीभन्दा अलि माथि त्यो आलुखर्का भन्ने ठाउँको मान्छे हो।
हजुर हजुर हजुर
त्यहाँबाट त्यो घर आउने मोटरसाइकलमा आएछ, ठुली ढुङ्गा आएर बसेछ।
अँ
ठुली ढुङ्गा आउँदा पनि डराउन दिने ठाउँ हो क्या त्यो पोखराको ठुली ढुङ्गा भनेको।
ठाउँ हो। हजुर अँ
अहिले त घर बने त्यहाँ त केही छैन, पहिला त्यहाँ एकदम डराउनु दिने ठाउँ।
हजुर हो
त्यहाँबाट त्यहाँ के भयो त भन्ने त्यसले एउटा केटीले रोकेछ, रोकेर च्याप्प बसेर मोटरसाइकलमा हालेर ल्याएछ, कुनै आपत पऱ्यो होला यस्तो ठाउँ भनेर ल्याएछ।
अँ हो
यसरी समातेर यो उसमा हात यो यहाँ समातेर आइथिए अरे।
अँ
जब कुमिन्डेको त्यो भ्यू पोइन्ट छ नि उहाँ पल्तिर, त्यहाँ त केही पनि थिएन, होटल सोटल थिएनन्।
हजुर अँ
त्यहाँ त्यो हात त समात्न समातेकै छ अरे, हात त यति लामो भएको छ अरे, नगरै नगर भएको त्यो त्यहाँ त त्यसको सातो गएको छ, त्यो सातो गएको छ त्यहाँ।
अँ ए अँ ए
त्यो त मान्छे बिचरा मऱ्यो, त्यो सब मऱ्यो त्यही घटनाले, त्यहाँ कहिल्यै सन्चै नभइकन मऱ्यो।
ए त्यही घटनाले मऱ्यो कि? ए सातो गएर? ए
त्यहाँ अझै पनि सोध्न सकिन्छ कहाँको मान्छे हो भन्ने कुरा।
हजुर उसको हात चाहिँ यहाँबाट एकदम लामो अगाडि निस्क्यो।
यदि पहिला यसरी समातेको ठाउँमा त्यहाँ त्यो भ्यू पोइन्टमा आएपछि यति लामो भएको छ भने यति नगरे नगर हो हो भनेर त्यहाँ त्यो डरले मरेछ।
ए नङ्ग्रै नङ्ग्रा है। ए
त्यो पनि अब मेरो हाम्रै मान्छे हो, ड्राइभरै हो बिचरा।
ए
उहाँ हाम्रो मिने भाइ, त्यसले कहाँ देखेछ भन्नुहुन्छ भने हेटौँडा।
अँ
जब त्यो हेटौँडाबाट उता गएपछि त्यो चुरिया मन्दिर छ नि, त्यसले के भनौँ भने म त्यसको नम्बर पहिला थियो, त्यो बुटोलबाट थियो, मेरो काँकरभिट्टा जानलाई भैरवबाट आउने नम्बर थियो।
उम्, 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 उम्,
हामी सँगसँगै उहाँ ढल्केबरमा पुगेपछि सँगै जान्थ्यौँ के, खाने पनि एउटै होटलमा, भान्जा होटल भन्ने काँकरभिट्टा खान्थ्यौँ, सँगै जाने भनेर भनेको।
उम्, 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 उम्,
त्यसले के आएछ भन्नुहुन्छ नि, उहाँबाट आएपछि आएछ, पत्लाइभन्दा अलि उता त्यो चुरियामा हिँडेर
उम्, उम्,
त्यो ढोकै खोल्न आएको अरे।
ए
म रोक भने रोकिदिएँ, उता चढ्नु पनि थिएन, ड्राइभर ढोका खोल्न आयो।
अँ अँ केटी छ।
के दिने, ड्राइभर ढोकै खोल्न आएको अरे।
ए ऊ त्यति बेला उहाँ एक्लै हुनुहुन्थ्यो कि पछाडि प्यासेन्जर?
होइन, ड्राइभर ऊ नाइट बस
ए प्यासेन्जर पनि छ।
प्यासेन्जर फुल सबै सुत्छन् क्या त्यो बेला।
अँ अँ
त्यो हेटौँडाबाट उता गएपछि, नारायणघाटबाट उता गएपछि सबै सुत्छन् त्यतिखेर।
अँ उम्, अँ
त्यहाँ त मलाई त ढोकै खोल्न आयो भाइ, म त यस्तो भयो, म त धन्न मलाई खारन भन्थ्यो बिचरा।
उम्, ए
उहाँ काँकरभित्र गएर खाना खाना भनेर लाउँदाखेरि चिया खाने बेला ल यस्तो यस्तो परेन दाइ म त तपाईँको अब त्यहीभन्दा अलिकति यतापट्टि त्यो मैले भने नि, त्योभन्दा अलिकति यतापट्टि त्यो छाँगो छ, त्यहाँबाट तपाईँको हाम्रो यति राम्रो बिजुलीको काम गर्ने मान्छे केटाले गाडी किनेको थियो बिचरा।
अँ अँ उम्, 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 उम्,
त्यो गाडीसहित त्यहीँ कति 31जना मान्छे र त्यो साहु पनि मऱ्यो बिचरा।
ए अँ
यति राम्रो बिजुली इलेक्ट्रिक काम गर्ने केटा थियो त्यो थियो।
उम्, उम्, अँ अँ
त्यहाँबाट मैले त्यो ड्राइभर बाँच्यो, त्यो ड्राइभरलाई मैले सोधेँ, किन त नि यसरी गाडी पल्टाएको, तिमी धन्न बाँचेछौ, म त अपाङ्ग भएर बाँचेँ बा।
उम्,
तर त्यो बेला त मलाई त अन्धकार बनाइदियो, कहीँ यता घुमाउनु पर्ने ठाउँमा बाटो छ, म त सिधा बाटो देखेर सिधै गएको छु भन्थ्यो कि।
उम्, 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 ए
त्यस्तो त्यस्तो ठाउँ छ त्यो आरे भनेबाट रामदीसम्म धेरै ठाउँमा खतरा छ।
उम्, ए
अब यहाँबाट गएर त्यो जयसी डाँडाभन्दा अलिक तल गएर त्यो मोड छैन, त्यहीँ छ खतरा।
उम्, उम्, अँ त्यहाँ पनि धेरैले भन्नुहुन्छ।
हेर्नुहोस् त्यहाँ हेर्नुहोस् है, म जम्मै यो ठाउँमा डराउन दिन्छ भन्ने ठाउँ मलाई जम्मै थाहा छ।
अँ हजुर।
अहिले त होटल बन्यो, त्यो हेलोभन्दा यतापट्टि खोलो छैन, त्यहाँ पनि डराउनु दिन्थ्यो।
अँ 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 ए
त्यहाँ रानी रहमा बरु मैले याद गरेको छैन।
उम्,
त्यहाँबाट गएपछि त्यो ऊ छ नि उहाँ छाङछाङदीभन्दा यतापट्टि त्यो एउटा धारो छैन,
उम्, उम्,
दहथुमभन्दा अलिकति उतापट्टि कुना धारो छ नि, त्यहाँ पनि डराउनु दिन्छ।
अँ कुना आधार। ए अँ
त्यहाँ दिन्छ एउटा, त्यहाँदेखि एउटा उहाँ 83भन्दा यतापट्टि दिन्छ।
अँ
गएर चिउरीभन्दा चिउरीबाट त उहीँ कतादीसम्म खतरै छ, कतादीबाट गएर गलेङसम्म खतरै छ।
खत्रै छ। अँ
अरूले होटल चाप्थे, कुनै होटलको आरपार परे बस्थे।
उम्, उम्, उम्,
मलाई कस्तो लाग्थ्यो भन्नुहुन्छ भने पुलिसको चौकी चौकीमा गएर सुत्ने बानी थियो कि मेरो।
ए हजुर।
त्यो म विदेशमा गाडी चलाउँदा पनि मैले यस्ता होटल सोटलको आडा यस्तामा बस्दैन थिएँ।
अँ
मेरो खलासी भन्थ्यो कि एउटा दिलबहादुर भन्ने हाम्रो यहाँ माथि त्यो अरौदीको पुलको आडा घर बनाएको छ नि, त्यसले भन्थ्यो अरूले त खालि तरुनीहरू भएका होटलमा बस्छन्, हाम्रो बा त यी खालि यही पुलिसको आडा भयो नि भन्थ्यो।
अँ उम्, अँ, हजुर हजुर।
पोखरा थोकमा हेर्नुहोस्, पोखरा थोकभन्दा उता
उम्,
उसले क्या रे भन्नुहुन्छ भने टफी एकदम ठिक टफी नै छ,
अँ ट्राफिककै ड्रेसमा छ। यो कहिलेको घटना हो तपाईँले देख्नुभएको?
धेरैसम्म पनि छ। बोल्न यो त म बरु मैले यो डे गाडी चलाउँदाखेरिको कुरा हो।
हजुर।
त्यहाँबाट त्यो दिन के कारणले हामीले रिजर्भ लिएर गएको थियौँ, मैले रिजर्भ लिएर गएको थिएँ लेबर बोकेर।
अँ अँ अँ
त्यो बेला के भयो भन्नुहुन्छ भने यो पोखरा थोकभन्दा उतापट्टि
अँ
कोही छैनन्, सुनसान छ।
उम्, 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 ट्राफिकले रोक्यो।
रोको, रोकेँ रोकेँ रोकेँ, त्यो टफी छैन।
अँ
अलि उता जान्छु त्यही टफी फेरि त्यहीँ निक्लिन्छ, फेरि रोक भन्छ, एक्लै छ।
ए एक्लै छ ट्राफिक, एक्लै छ। अँ
त्यो टफीले हे भगवान् मलाई घ्यारेको होला यसले भनाउँछु म।
उम्, उम्,
रातिको बेला सबै ती लेबर जे भएको खाँदेर लिएर गएको हामीले पोखराबाट।
कति बजेको थियो त्यो?
त्यति बेला त अब हामी उहीँ बुटोल पुऱ्याउने भनेर गएको करिब 12:30 जति भएको थियो होला।
यो एक्ज्याक्ट ठाउँ कहाँनिर भन्नु त? त्यो
कहाँनिर भन्नुहुन्छ भने ढड्यान भन्ने ठाउँ।
ढड्यान भन्ने ठाउँमा।
त्यो पोखरा ठाउँभन्दा उतापट्टि ढड्यान, त्यो सुनसान, त्यहाँ घरै थिएन।
सुनसान थियो।
अहिले त घर बनाए छन् एउटा अलि उता यता बनाए छन्, त्यो ढड्यान भन्ने ठाउँ।
हजुर।
त्यहाँ ट्रफी त मेरो पछि त लागिरहेको छ, रोक्छु छैन। त्यहाँबाट हिँड्छु फेरि ट्रफी त्यहीँ देखिन्छ, रोक्छ। हे भगवान् कतिवटा ट्रफी रहेछन् भने केही पनि छैन, चेकिङ पनि छैन, केही पनि छैन। रोक्छु छैन, अघि अघि सर्छ त्यो छैन।
ए।
त्यहाँबाट गएर उतापट्टि गएपछि एउटा घर थियो त्यो पोखरा, ऊ के भन्छ त्यहाँ खोरबन्दा भन्ने ठाउँ छ हो।
हजुर।
त्यहाँ गएपछि त्यहाँ त्यो हरा, त्यहाँ खुरु खुरु गएँ म। सितिमिति साह्रै डराउँदिनँ, तर नडराए पनि त्यस्ता चिजहरूसित डराउने सतर्क त हुनु पऱ्यो नि, डर लाग्ने भयो।
देखेपछि डर लाग्ने भयो। अनि त्यो जुन ट्राफिक छ त्यो देख्ने घटना अरूसँग नि घटेको छ कसैसँग?
अरूसित मैले सोधिनँ बाबु, मैले मात्रै भेटेँ।
ए हजुर।
जतिखेर पनि त्यो टफी देखिने।
ए
म सपना पनि टफी देखेको थिएँ, त्यो तर्सेर हो कि अथवा के भएर हो, सपना पनि त्यही देख्ने, त्यस्तो भएको थिएँ।
तर्सेर। ए बकाइदा ट्राफिकको ड्रेस लाएर तपाईँ हिँडिरहेको बेलामा अगाडिपट्टि गाडी रोक्छ।
हिँड्ने बेला यहाँ रोकाउँछ, ब्रेक हान्छु, अघि जान्छ, अघि त्यहाँ देखिन्न, अलिकति अघि जान्छ फेरि रोक्छ,
ए त्यहाँ गायब हुन्छ, तपाईँ फेरि अगाडि गएपछि फेरि त्यसले गाडी रोक्छ।
त्यहाँबाट अलि अघि गएपछि त्यही देखिन्छ। फेरि त्यही हो कि अर्को हो कि भने मैले भन्छु, त्यहाँ त्यही देखिन्छ।
लगभग कति पटक रोक्यो उसले? लगभग 3 पटक रोक्यो है।
त्यसले 3 पटक हो, 3 पटक।
ओहो।
त्यहाँबाट पछि उता घर भेटियो, त्यो घरमा बत्ती पनि बल्दैन थियो, घर पनि घर मात्रै छ भने झुप्रो थियो।
त्यही त
त्यहाँबाट त्यत्तिकै देखियो। त्यो ट्रफीले पनि मलाई धेरै 3 पटकसम्म हेर्नुहोस् त, म अब केही गल्ती पनि छैन।
बाटो रोक्यो। हजुर।
अब मान्छे भएका उतिखेर त माथि छतभरि हालेर हिँड्ने पनि हुन्थ्यो, त्यो बाटाका कुरा हुन् होइन।
हजुर
अहिले त्यहाँ त कोही पनि छैनन्, केही पनि छैन, त्यसले रोकेको छ, रोकेको छ।
हजुर हजुर। अनि तपाईँसँग घटेको घटनाहरू यति नै हुन् होइन?
यति नै हजुर। अब
त्यही त। अब अहिले तपाईँले जुन यो कथा भन्दै हुनुहुन्छ यो अहिले चाहिँ लाखौँ दर्शकहरूले देश विदेशबाट होइन, धेरै टाढा टाढाबाट, सात समुद्र पारीबाट, धेरै देश विदेशबाट धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ र उहाँहरूले यस्ता कथाहरू एकदम मन पराउनुहुन्छ र हामीलाई यस्ता कथाहरू अझै धेरै ल्याउनका लागि उहाँहरूले आग्रह गर्नुहुन्छ।
हजुर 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 हजुर
हामी यसरी नै टाढा टाढादेखि खोजेर कथाहरू हाल्ने गर्छौँ।
हजुर
नजिकका कथाहरू अलिक बढी भेटिन्छ, त्यसरी नजिकका कथाहरू हाम्रो बढी हुन्छ भने टाढा टाढा पनि हामी अझै जाने कोसिसमा छौँ होइन।
हजुर हजुर
हामी टाढा टाढाको पनि अझै कलेक्सन गर्नेछौँ र यदि उहाँहरूले कसैसँग कथा छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी आउनेछौँ तपाईँलाई भेट्न, हामी यो अनुरोध गर्न चाहन्छौँ। र यहाँहरूले भिडियो मन पराउनुहुन्छ, भ्युजहरू धेरै हुन्छ तर लाइकहरू एकदम कम हुन्छ। हाम्रो सम्पूर्ण दर्शकहरूलाई हामी भन्न चाहन्छौँ लाइक बटन थिच्न चाहिँ नबिर्सनु होला है। म हेर्छु लाइक एकदम कम देख्छु जहिले पनि।
धन्यवाद बाबु। हजुर हजुर
अब यहाँले भिडियो मन पराउनुहुन्छ, कमेन्ट भन्दा पनि अझै लाइक कम हो कि जस्तो लाग्छ मलाई। लाइकमा चाहिँ अलिकति ध्यान दिनु होला, भिडियो हेरिसकेपछि लाइक बटन थिच्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला भन्ने अनुरोधसहित आजका हाम्रा अतिथिसँग पनि हामी बिदा माग्न चाहन्छौँ, साथै हाम्रा सम्पूर्ण दर्शकहरूसँग बिदा माग्न चाहन्छौँ।
ल धन्यवाद बाबु। हस् हस्
र हाम्रो सम्पूर्ण दर्शकहरूतर्फबाट तपाईँलाई यति राम्रो आफ्नो अनुभव, सत्य अनुभव हामी आज सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर ल धन्यवाद है बाबु।
साथै हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद अनि बिदा चाहन्छौँ।
ल ल ल ल ल धन्यवाद बाबु।
नमस्ते।
ल ओके।